दर्शकबिन, यो हामी नेपालीहरूको धेरै बाध्यता अनि झुठो रहरहरूको एउटा परिचय यहाँ समक्ष राख्दैछु। हामी नेपालको ग्रामीण क्षेत्रमा जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ अनि विभिन्न बाध्यताले उच्च शिक्षाको लागि, पेसा व्यवसायको लागि काठमाडौँ जस्तो सहरमा बस्नु पर्यो। आफ्नो देशको राजधानी, सुन्दर सहर, मन्दिरै मन्दिरको सहर। तर बाध्यता बिस्तारै काठमाडौँ सहर कन्क्रिटको राजधानीमा परिणत हुँदै गयो। यहाँ माटोको सट्टा सिमेन्ट भयो अनि ढुङ्गोको सट्टा फलाम हराउन थाले। न माटो पाइन्छ न ढुङ्गो पाइन्छ। हुँदा हुँदा मान्छेको मन पनि कन्क्रिटको जस्तो भयो, कन्क्रिटको सहर जस्तो भयो। यसको अर्थ दयालु मान्छे छैनन्, धार्मिक मान्छे छैनन्, आस्थावान मान्छे छैनन् भन्न खोजेको पक्कै पनि होइन। बिस्तारै सहरीकरणले छोप्दै लग्यो, जसको फलस्वरूप हेर्नुहोस् गाउँमा करोडौँ मूल्यका जग्गाहरू बाँची बसेका छन्, तर घरको छतमा यसरी बोट बिरुवाहरू उमारेर अनि यहाँ हामीले बाध्य भएर रहनु परेको छ। यो रहर भनौँ कि बाध्यता भनौँ कि विभिन्न घरको छतमा गमलामा यसरी जडीबुटीहरू, विभिन्न रोगका औषधिहरू, औषधिजन्य बोट बिरुवाहरू यसरी लगाएर आफ्नो रहरलाई पुरा गर्ने बाध्यता आइपरेको छ। हामीले यो कर्म वास्तवमा गाउँमा गर्नुपर्थ्यो, त्यो थाहा छ, तर पनि विभिन्न बाध्यताहरू छन्। यसमा नेपाल सरकारको पनि दोष होला, हामी स्वयंको पनि दोष होला। कसले के गरिदियो मलाई भएन भन्नुभन्दा पनि मैले के गर्न सकिनँ भन्ने कुरो महत्त्वपूर्ण होला। हेर्नुहोस्, यहाँ सबै औषधिजन्य बिरुवाहरू छन्। यहाँ चाहिँ हामीले सबै जडीबुटीहरूलाई देख्न सक्छौँ। रुगाखोकी, ज्वरोदेखि लिएर धेरै खालको सामान्य रोगको उपचारको लागि प्रयोगमा आउने नेपालको हिमाली क्षेत्रदेखि तराई क्षेत्रसम्म पाइने विभिन्न जडीबुटीहरूलाई यसरी गमलामा उमारेर एकातर्फ हरियाली सौन्दर्यता लिइरहेका छौँ भने अर्कोतर्फ आफ्नो रहरहरूलाई थोरै भए पनि पुरा गरिरहेका छौँ। समाज कहाँबाट कहाँ पुगिसकेको छ, आधुनिकीकरणले थपक्कै ढाकेको छ, सभ्यताको विकास त भएकै छ, तर पनि दुःख लाग्छ आफ्नो धर्म, संस्कार, संस्कृति बिस्तारै कतै मासिँदै गएको हो कि आफ्नो ग्रामीण परिवेशको सुन्दरता, आफू जन्मेको जन्मभूमिको अगाध स्नेह र माया बिस्तारै सहरीकरण हुँदै विदेशतर्फ पलायन हो कि भन्ने हो भइसकेको हो कि जस्तो पनि लाग्छ। दोष आफ्नै हो, हाम्रै हो। हामीले यी शब्दहरू भनिरहँदा कम्तीमा पनि आफ्नो गाउँ, आफ्नो घर, आफ्नो क्षेत्र, आफ्नो जमिनलाई हराभरा राख्न सकेको भए कति राम्रो हुन्थ्यो होला। हेर्नुहोस्, यो मेरो आफ्नै घरको छतमा यसले हामीले लगाएका यी बोट बिरुवाहरू अहिले वसन्तको सुरुवातसँगै हरिया हुन थालेका थिए र अहिले बिस्तारै यी बिरुवाहरूले आफ्नो अस्तित्व ग्रहण गरिरहेका छन्। यहाँ धेरै खालका जडीबुटीहरू छन्। धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिएका जडीबुटीहरू यहाँ हामीले लगाएका छौँ। यो एउटा केवल घरको सौन्दर्यता बढाउने, हामीले हरियो देख्न पाउने एउटा माध्यम पनि हो भने अर्कोतर्फ जडीबुटीहरू खोज्न वैद्य पसलहरूमा जान नपरोस्, नेपालका कुनै पनि जङ्गलहरूमा कुद्न नपरोस् भन्ने अभिप्राय पनि हो र एउटा उदाहरण पनि हो। भ्याएको समयमा भ्याइ नभ्याइ पनि आफ्नो घरमा भएका यी बोट बिरुवाहरूको स्याहार सम्भार गर्न पर्छ, माटोसँग थोरै भए पनि खेल्न पाइन्छ भन्ने धारणा पनि हो। हेर्नुहोस्, यही धारणाको परिप्रेक्ष्यमा अहिले हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै प्रकारका बोट बिरुवाहरू छन्, धेरै प्रकारको। अनि यहाँ धेरै प्रकारका बोट बिरुवाहरूले हामीलाई सौन्दर्यता प्रदान गरेका छन्, फल प्रदान गरेका छन्, फुल प्रदान गरेका छन्। हेर्नुहोस्, अब खेतबारीको रूपमा यसले एउटा सानो बगैँचाको रूप पनि धारण गरेको छ। यिनै कुराहरू मलाई आज एक्कासी आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो घर, आफ्नो परिवेश, आफ्नो राष्ट्र, राष्ट्रियताप्रति कता कता एउटा साहित्यिक कलम अगाडि बढिरहँदाखेरि र साहित्यिक मन र संसार जगतको एउटा हृदय यसरी अगाडि बढिरहँदाखेरि आफूले गरेका यी कुराहरू पनि राख्न मन लाग्यो। अब मात्रै मेरो उद्देश्य भनेको यहाँ यसरी हामीले एउटा घरको छतमा पनि यसरी हरियाली राख्न सक्छौँ। जडीबुटीहरू लगाएर आफूलाई दैनिक जीवनमा आवश्यक पर्ने धेरै कुराहरू पुरा गर्न सक्छौँ भन्ने कुराको यो उदाहरण हो। यहाँले देखिसक्नु भएको छ। यहाँहरूप्रति सबैप्रति हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै यहाँको सल्लाह सुझाव र सहभागिताको लागि सविनय अनुरोध गर्दै म तपाईँको सञ्चार र साहित्यको साथी राजु न्यौपाने ओझेल पर्छु। तपाईँको सम्पूर्ण समय आराध्य देव श्री पशुपतिनाथले शुभ बनाइदिनुहोस्, ईश्वरको कृपा रहोस्। तपाईँले यो भिडियो हेरिरहँदा तपाईँका बिग्रेका कामहरू सबै सफल बन्दै जाउन्, भलै भलो होस्, कहीँ पनि दुःख कष्ट आइ नलागोस्। सबै मान्छेलाई सत्कर्म, सद्व्यवहार, सदाचार र सकारात्मक सोचको विकास होस्। कतै पनि शत्रुताको भावना नआओस्। सबैमा मित्रताले बलियो जग गाडोस् अनि देशको उन्नति प्रगति गर्नको लागि आफआफ्नो ठाउँबाट आफआफ्ना हतियारहरू, यसको मतलब कलम पनि हतियार हो, कपी पनि हतियार हो, बोली पनि हतियार हो, औजार पनि हो। यी सबै खालका आफ्ना बौद्धिक हतियारहरूलाई तिखारेर अगाडि लान सकियोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म अहिले यहाँहरूले देखिरहेका हेरिरहेका यी धेरै विषयवस्तुसँग समर्पित हुँदै भगवान्लाई चढाउनेदेखि मान्छेले बिरामी हुँदा सामान्य रूपमा उपचार गर्ने सम्मका बिरुवाहरू यसरी घरमा लगाएर एकातिर हरियाली बढाउन सकिन्छ भने अर्कोतर्फ साँच्चै नै आफ्नो सामान्य आवश्यकता चाहिँ घरबाटै पनि पुरा गर्न सकिन्छ। त्यसैले जमिन छैन भन्नुभन्दा पनि हुन सक्ने जति उपायहरू अवलम्बन गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद, नमस्कार, जय होस्।